यहाँबाट चाहिँ यसरी आउँछ हाम्रो।
एकदम डेली हो नि।
कस्तो लाग्यो दाजु? शाबास, बस त्यहाँ। अन्त अहिले पर्दैन ल्यान्डिङ त होइन।
होइन, यो पनि नदिँदा हुन्छ नि अन्त।
30,813।
स्वस्थ रहनुला, खुसी रहनुला, मस्त।
सोल्टा त लाग्यो है जङ्गलतिर। यो भयो पर्दाको साइड साइडमा लाग्ने। हेलो नमस्कार ब्रो, टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा फेरि हिँडेको कतातिर हो भनेर थाहै होला हजुरलाई। ड्युटी अब सक्नु सक्नु लागेको छ। आज चाहिँ म्याग पनि लिएर गएको, टाइम पाएन एडिटिङहरू गर्ने भनेर नि एकदमै ढिलो ढिलो भयो क्या। राति ल्यान्डिङ, बिहान फेरि छिटो उठाइ, यताउति उठ्दा कुनै के गर्दा निक्लिँदा त 10 बजी अहिले ढोल काट्यो।
नमस्ते सबैजनालाई।
यो आउँछ तिमी
हेरौँ, अल्छी लाग्यो भने आउँछु, काम छैन भने आउँछु।
आज ढोलु काम घरमा भएन भने चाहिँ आउँछौ। Bye bye.
See you. त्यति पनि लगाएर म पनि जाडो हुँदैन,
भित्र छ त अन्त मेरो फर उयो
स्कुटीमा जाडो हुँदैन नि त।
यो ब्याग हुन्छ नि अगाडि हुन्छ, डल्लै अब गरम हुन्छ फेरि। यहाँ छ मेरो यो बाहिर यो ब्याग हुन्छ कसो हो? Hello Mama, good morning.
Hello, good morning.
ल बाबा सी। अहिलेको घडीमा चाहिँ डुब हाटेर आइपुगेँ म। यहाँबाट चाहिँ मैले खात्रा खुत्री सामानहरू लाँदैछु, के के लाँदैछु भनेर त्यो चाहिँ म हजुरलाई माथि पुगेर देखाउँछु होइन बाबा? झ्याम्मै हानिदिनु नि अन्त यसो चुम्मा चुम्मा भयो रेडी
यति भन्नु पऱ्यो नि त होइन? अहिले बिल बनाउँदैछ नि, त्यसमा भाडा पनि त्यसमै जोडिदिनु पऱ्यो ल।
सर। मात्र 700 अरे, मात्र 700 मात्रै अरे, 700।
कति भन्नुभयो? 700 रुपियाँ।
हजुर,
दैलो थियो नि, धन्यवाद।
thank you sir. हुन्छ, अब अलिकति लोड गरौँ है त।
दैलो पेमेन्ट गएको छ।
Hello madam, good morning. 12 फुटे पाइप चाहिँ यसरी बाँधेर लाँदैछु मैले नुनामा हो। मान्छेहरू दुलो पऱ्यो भने चाहिँ प्लिज बचाउनु है युट्युब फ्यामिली, पुरा पैसा तिर्नुपर्छ होला हो। अब गाडीमा लैजाउँ भने फेरि 500 रुपियाँ झ्याम्मै परिहाल्यो हो। अब छ्यासै हजुरलाई माथि गएर भेट्ने है। केटाले ड्युटी हाजिरी हिकाए है। सिन चाहिँ यस्तो थियो केटाको हो, यस्तो टाइपको क्या है। सोच्नु नि अब हजुरले, लामो पाइप लिएर चाहिँ ढ्याँ गरेर आउँदा चाहिँ कस्तो सिन चाहिँ भयो होला होइन। टर्निङहरूमा लामो लामो लिनुपर्ने क्या। अनि त्यही सटरहरू डाउन गरिदिइसकेँ, ए सटर डाउन सटरहरू खोलिदिइसकेँ होइन। मेरो हेलमेटहरू प्याक गरेर राखिदिइसकेँ, स्क्र्याच नहोस् भनेर। यसमा मेरो फर्मा छ, फर्मा लाउने हो। अब अलिक मेसी छ, योहरू साफसफाइ गर्ने हो होइन। तल हाम्रो काम हुँदैछ मजाले, फेजल भरोदार हुँदैछ। अहिले तल लगेर भेटाउँला हजुरहरूलाई। अलिकति म पनि फर्मा लाउँछु, बडल कुराहरू गर्छु है। अनि हिजो मैले गरेको हेर्नु नि कस्तो दामी गरिदिएको छु यो। यहाँनिर पाइप थियो नि त होइन, हिजो देखाएको थिएँ, फेरि पनि एकपल्ट हजुरलाई केसिङ गरिदिएको छु यहाँनिर। ल this one. Hello झ्याम्मै हो, यहाँबाट नभए यत्रो पाइप थियो नि त पानीको, त्यो पाइप चाहिँ मैले उयो गरिदिएँ। हाम्रो फ्यामिली आउनुभएछ, उहाँहरूलाई अलिकति देखाउँ होइन। लु के भन्नुहुन्छ भनिदिइहाल्नुहोस् झ्याम्मै।
एकदमै हनुमान जयन्तीको शुभकामना अनि हाम्रो सरलाई
एकदम thank you very much. Hello नानी, ठिक छ?
हाम्रो लागि एकदमै
नमस्ते, सन्चै हुनुहुन्छ? डेली हेर्नुहुन्छ तपाईँहरू ब्लग?
एकदम डेली हो नि हौ। हामी त बेलुका 10 बजीसम्म पनि हेरेर
एकदम thank you so much है, तपाईँहरूले यसरी सपोर्ट हेरेको हेरेकै तपाईँहरूले हेरिदिनु भयो नि त, आज यस्तो कामहरू गर्नु सक्छ है।
हो नि। एकदमै ठुलो कुरा गर्नुभएको छ। अब हामी त सहायता गर्नु पनि सकेनौँ, बिमार थियो
कहाँ हो तपाईँहरूले हेरिदिनु नै काफी हो, त्यति नै हो।
त। आज मात्रै निस्केको, अस्तिदेखि आउनु मन लागेको थियो हो, आउनु पाएको थिएन।
ए
आज चाहिँ भेट्छु होला भनेर सोच्दै थियो।
thank you, thank you. हुन्छ हुन्छ, thank you है हजुरलाई, हुन्छ thank you, हुन्छ बाई बाई बाई।
हुन्छ।
ल अब अलिकति त्यही हो, केटाले के भन्दै थियो बिर्सेँ, फर्मा सर्मा लाउने, अलिकति बडाल कुडाल गर्ने। त्यो ए पाइप लागेको थियो नि त त्यहाँनिर पानीको, त्यो अट देख्यो उताबाट हेर्दा फेरि। अनि केसिङ ठिकै दुइटा ल्याएको थियो हामीले, एउटा उफ्रेको थियो त्यहाँ ठ्याक्कै लगाइदियो, दामी भयो नि त होइन। यस चेन्ज गरेर भेट्ने है। फर्मा मात्रै लगाइसकेको थियो, ठिक्कै चिया आइहालेछ हाम्रो हो। बरु त झ्याम्मै हानिदिनु पऱ्यो। लु चियर्स
चेस चेस गऱ्यो। ल दाजु चेस।
दाजु, आउनुहोस् दाजु, अलिकति ठोकाइदिउँ।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
दामी। तिमी के भन्छौ कि
हेलो सबै युट्युब फ्यामिलीलाई।
युपी फ्यामिलीलाई सबैजनालाई क्या बोलेका?
हेलो युट्युब फ्यामिली
आउनुहोस् दाजु यता, तपाईँ यता आउनुहोस्। तपाईँको नाम के भन्नुभयो?
दावा तामाङ हो।
दवा दाजु हाम्रो साङ्सेबाट होइन, साङ्सेबाट आज हामीलाई काम सघाउन आउनु भएको छ।
साङ्चे साङ्चे बिमुङ हो, बिमुङ।
हजुर साङ्से ए बिङबङबाट, बिङबङमा नि हामीले घर बनाएको छ त, थाहा छ तपाईँलाई?
हजुर हजुर, तल तल को छ घर?
बाजेको थाहा छैन? अँ तल बाजेकोमा। अँ घर कस्तो भएछ?
म एकपल्ट गएको थिएँ हेर्नु, राम्रै थियो।
दामी बनाएको छ है।
राम्रो।
यो पनि हामीले नै गर्दैछ। हाम्रो परिवारहरूले अहिले हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूले नै यसो अलिअलि पैसाहरू पठाइदिनु भएर बनाएको।
ए
सबैलाई नमस्कार भनिदिनुहोस् न अन्त।
ल।
सबैलाई नमस्कार है। म पनि साङ्सेबाट आज यहाँनिर झुल्किन आइपुगेको छु, ढुङ्गा बोक्दैछु।
दामी दामी। ल दाजु अब एक दुई दिन छ, सघाइदिनुहोस् है मजाले, ल भइहाल्छ तपाईँको होइन। ल मिठो चियाको मजा लिने, त्यसपछि हामी झ्याम्मै फेरि सुरु है त होइन। हेर्नु चिया पनि त है बढिया छ त होइन। यस साफसफाइ गरेर केटाले सिनिक्कै बनाइदियो होइन।
बढिया छ, बढिया।
अहिले मैले के के सामान ल्याएँ भनेर चाहिँ हजुरलाई देखाएँ। यो भयो पर्दाको साइड साइडमा लाग्ने डल्लो 1 2 3 4 5 अहिले 6 होइन। यो साइड साइडको, अनि यो पर्दाको ऱ्याक, यो कहाँ कहाँ लाग्छ भने तपाईँहरूलाई थाहा हुन्छ बादमा। अनि यो पानीको पाइप ठोक्नेको लागि अड्काउने, यो हाम्रो करेन्टको तार अड्काउने है। अनि यसमा चाहिँ मेरो दुईवटा सामान मिसिङ छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा मेरो त्यो उयो थियो के अरे, सरी के भन्छ त्यसलाई, एमसिल, अर्को चाहिँ वाइट सिमेन्ट है। त्यो दुइटा चाहिँ मिसिङ छ। त्यो चाहिँ त्यहाँबाट अब हुन्छ नि, म नि हतारमा ल्याउने नै गरेको छु, ठिकै छ, केही छैन, त्यो पाइहाल्छ है। त्यस्तै हो कथा, यति नै हो सामान चाहिँ। अनि त्यो लामो स्टिलको पाइप लिएको है पर्दाको होइन। अब तल झरेँ म पनि, पुरै गोडाइ छ क्या त, गोडाइ खतरै छ।
यहाँ अलिकति कि मसला बनाएर वालमा अलिकति गर्नु पऱ्यो।
यस्तो यो क्लेम ठोक्नु पऱ्यो नि त्यहाँ होइन, टक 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 अलिक माथि अहिले मिलाइदियो, जस्ट अड्काइ मात्रै आएछ अहिले होइन। म चाहिँ तल झरेँ, हाम्रो अलि पनि आइसकेको छ। हेलो सर नमस्ते,
श्याम
ठीक ठाक है ना? बढ़िया है, चल रहा है ना? कैसा लगा?
अच्छा लगा।
बढ़िया कर दिया?
हाँ नहीं बढ़िया, बहुत अच्छा।
हाँ बेकार कर दिया? बढ़िया हाँ, लगा दिया ना, ठीक है ना?
हाँ लगा
और कुछ लगाना पड़ेगा?
तो उसको साथ साथ रख के करवा लीजिए।
हाँ हाँ अच्छा से ठोकेंगे ना, मजा से मिला के। अनि हाम्रो यो डोरी छ नि, यहाँबाट चाहिँ यसरी आउँछ हाम्रो स्ल्याट्टै है। अनि यहाँ चाहिँ हामीले उठाएको कारण चाहिँ के हो भने त्यो माथिबाट आएर स्लोप आएर यहाँ ल्यान्डिङ हुन्छ नि त। अनि फ्युचरमा भोलि पर्सि यहाँ अलिकति स्टेप बनाइरहेको हुन्छ, त्यहाँबाट पछि माथि चढेर जाँदै गर्ने, त्यहाँदेखि ऊ परबाट चाहिँ फेरि बादमा त्यो चाहिँ
उसलाई पनि देखाइदिनु, एसएमआईको केटा
वीरेन दाले गर्छ है बादमा। त्यो चाहिँ उसको अब कहिले हुन्छ, हामी चाहिँ यति गरिदिन्छ, त्यहाँ उता चाहिँ वीरेन दाले नै गर्छ कहिलेतिर हुन्छ। यसको लागि चाहिँ अब यो घरहरू भत्काउनु पऱ्यो नि त, बजेट ढिला भइसकेको छ। के देखाइदिनु अरे?
एसएमआईको केटा पनि आएको छ काम गर्नु।
ऊ एसएमआईको केटा पनि आएको छ अरे।
हाई
हाई, उसको छोरा कति क्लास पढ्छ?
8।
ए राम्रो पढ्नु नि फेरि, एसएमआईको सरहरूले नि हेर्नुहुन्छ फेरि, धुलाइदिला नि फेरि, बदमास सदमास गऱ्यो भने सर लु एकदम ठटाउनु है, मजाले नै बचाउनु पऱ्यो। हो यता आमालाई भेटौँ। आमा ढोक, ए सरी ढोक आमा।
आयुष्मान भव।
ल ठिक छ तपाईँ?
म अलिक ठिक।
ल बाटाबाट हुँदैछ काम। ल दिदीलाई देखाउँदिनँ, दिदीले यत्तिकै गरिरहेको छ फेरि कि भिडियोमा तर्सिहाल्छ फेरि दिदी। हो हो भयो भन लु।
देखिए तो ये कैसा है, अंदर से डाल दिए
हाँ इधर से डालना पड़ेगा, हाँ अंदर से डाल के ना वो पाइप को ना, हाँ अच्छा कर दिया।
हैं,
हाँ ऐसे इसको ये जो लाइन ऊपर का लाइन जो है ना एकदम सेपरेट चाहिए मेरे को, ठीक है ना।
ठीक है ना।
हल्का ठोकठाके काम मात्रै छ हाम्रो यहाँ चाहिँ फेरि स्यास्सै क्या, यस्तो डाँडा डाँडाहरू चढ्ने काम चाहिँ मेरो हुन्छ कि फेरि। आमाम के पनि भेट्यो, गिटी पनि भेट्यो, भयो नि होइन। ल त अब प्लास्टर भएछ छोड्यो, यसको पनि ठोकिदिइहाल्नु।
मजाले बस्छ नि,
यो अहिले होस् है, किनभने अहिले सामान पनि आउँछ नि होइन, कि ठोकिदिइहाल्नु
ठुलो छ बनेको।
होस् अहिले है। माथि छ नि त ठुलो, कहाँ तल आउनु अरे किन?
मार्बल पनि लिएर
बिस्तारै टेक्नु, ठिक हुन्छ, जात्तो नगर्नु, त्यो एउटा मात्रै माथि।
एउटा मात्र छ यहाँ।
बिस्तारै।
अनि दाजु कति ट्रिप भइसक्यो तपाईँको ढुङ्गा मात्रै?
मेरो भयो होला झन् 10 ट्रिप।
10 ट्रिप भइसक्यो। तलैबाट ल्याउनु हुँदैछ, सलक्कै हुँदैछ, पसिना छैन त अन्त।
हजुर सलक्कै नि अघि अहिले अलिक हजुर।
अघि सक्यो सक्यो। ए ल भन्नुहोस् मालिक।
कताबाट लाने?
मालिक तार चाहिँ तपाईँको यही हो, सेम पम्पको होइन त? यहाँबाट सर आउँछ तपाईँको, यहाँबाट आयो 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 हो, यहीँ ल्यान्डिङ गर्नुहोस्। यहाँ ल्यान्डिङ गरेर यहाँबाट स्याट्टै यहाँ यता, बुझ्नुभयो?
हो त्यहाँ चाहिँ कहाँ बाँध्नु? त्यहाँ
कहाँ यहाँ जहाँ भन्दा पनि भइहाल्यो नि होइन।
ल
ल त्यही हो, यहाँबाट सर त्यहाँ
यहाँ लगेर यसरी ल्यायो होइन, यहाँ बाँधेर सिधै यसरी लगेर
अँ ऊ पर यहाँनिर यहाँ थुपारेर राखिदिउँ न।
यहाँनिर
अँ त्यहाँनिर अलिक पर अलिक लामै छोडेर राखिदिउँ न।
यहाँ छोडिदिउँ। यहाँ
अँ होइन अलिक उतै हो, होइन अलिक लामै छोडेर राखिदिउँ न, भइहाल्छ। प्लग नठोके नि हुन्छ अहिले, प्लग चाहिँ नठोका।
किन डाइरेक्ट जोडिदिने तार चाहिँ?
होइन, तार चाहिँ खुल्ला राखिराखिदियो टेप गरेर। पम्प आएपछि पम्प त अहिले कहाँ लाउँछ त, पम्प त पहिला लिएर लाउनु पऱ्यो नि, पाइपहरू जोड्नु पऱ्यो।
होइन, म त आफ्नो काम गरेर जानु पऱ्यो नि अन्त।
एउटा प्लग होइन, त्यो म लगाइहाल्छु नि, किन छुट्छ तिमी?
ल, म तार चाहिँ लामो छोडिदिनु।
अँ अलिकति चाहिँ छोड न, बेसी लामो नि होइन, त्यहाँ भुइँमा पम्प बस्यो भने तिमीलाई थाहा भइहाल्यो।
म अलिकति बेसी काट्दा पनि हुन्छ नि।
अँ होइन, किन वेस्ट गर्नु भन्ने नि काटेर, बुझ्यौ? त्यो
न्युट्रल चाहिँ के गर्नु, त्यहीँबाट जोडिदिनु कि सेम तार यहाँ पनि मोटो रहेछ, यहाँ पनि मोटो तार रहेछ, त्यही मिटरबाट आएको।
होइन होइन, त्यहीँबाट सबै सलिड ल्याइदियो न, यसरी टुक्रा टाक्री नबनाइदियो।
ए दुइटै तार त्यहीँबाट ल्याइदिनु।
अँ दुइटै। अँ अँ
ल, होइन तार पुग्छ कि पुग्दैन त्यही कारण तार पुग्दैन भने
अरे र म भएर लाइटको काम ठ्यामठ्याम बनाएँ। हामीले चाहिँ कस्तो खालको काम गऱ्यो भन्दाखेरि चाहिँ एकदम हुन्छ नि सिनिक्कै खालको क्या। यहाँबाट यसरी दन्केर गएको छ हाम्रो। अरू वायरिङहरू हेर्नुहोस् खुल्लै छ होइन, हाम्रो चाहिँ एकदम खुल्ला छैन होइन। सट्ट हामीले यहाँ एउटा अर्थिङ पनि दिएको छ। हाम्रो लाइन चाहिँ यो कालो पाइपमा हो, यहाँ अलिकति खुल्ला राखेको छ हामीले, यहाँ खुल्ला हुनु जरुरी भयो। त्यहाँदेखि फेरि यहाँबाट गएको छ हाम्रो स्याट्टै। यो चाहिँ हाम्रो पम्पको लाइन पर हेर्न सक्नुहुन्छ हो, कालो डल्लै मैले ठोकिदिएको। अनि त्यसपछि चाहिँ पम्प चाहिँ यहाँ बस्छ नि त हो, यहाँ पनि हामीले यो गरेको छ, क्लिप लगाएको छ। यहाँनिर चाहिँ मुनि कता पम्प भएको छ, यो चाहिँ अहिले जोडेको छैन, पम्पको हिसाबले नै त्यो फिट गर्नुपर्छ है। त्यो भइहाल्छ, म गरिहाल्छु फिटिङ। अनि जाउँ माथि। बत्तीको काम भयो हाम्रो छामछुम भनेको चाहिँ काम खतम भनेको। मालिक कति रुपियाँ बुझाउनु पर्ने
3000 दिनु नि खालि।
खालि? खासमा भन्छ यो कति काम हो?
खासमा चाहिँ 5000को काम हो।
5000 काम पक्का हो?
मुनिसम्म गरेको 5000को काम हो।
5000 काम हो। उसले चाहिँ अस्ति भन्दै थियो 1 रुपियाँ दिँदा पनि लिन्छु, मलाई नदिँदा पनि हुन्छ भनेको थियो। तर उसको पनि बालबच्चा छ, फ्यामिली छ होइन, उसको पनि ओहोरदोहोर पऱ्यो। त्यसले गर्दा उहाँले 3 भन्दै थियो, मैले उसलाई घटाएर 500 मात्रै दिँदैछु हो। त्यसमा केही रिस राख 500मा हुन्छ?
केही रिस राख्छ होइन, केही रिस राख्छ छैन।
500मा के हुँदैन?
हुन्छ हुन्छ,
उहाँलाई उसले घटाएर 3 माग्दै थियो, मैले 2 मात्रै दिएको छु, किनभने उसले 1 रुपियाँ मात्रै दिए पनि हुन्छ, नदिँदा पनि हुन्छ भनेको।
होइन यो पनि नदिँदा हुन्छ नि अन्त। मैले त अस्ति पनि भने तपाईँलाई, अब तपाईँले सोधेको सोधेको गर्दैछ, के गर्नु भाइ, लिइहाल्नु भनेर दिइहाल्नु। तपाईँले जति इच्छा छ तपाईँ त्यति दिनुहोस् न।
2000 लैजाऊ नि त कि?
ल हुन्छ, तपाईँलाई घटाउनु पर्दैन, तपाईँ जति दियो भने त्यतिमा म खुसी छु।
के 2000 ठिक छ कि एक मात्रै लान्छौ?
ठिक छ। तपाईँको म के भने अस्ति तपाईँ त बुझेन क्या हिन्दी भाषा आउँदैन। मैले के तपाईँलाई जति दियो त्यतिमा खुसी छु म।
ल खुसी?
ल खुसी छु म, खुसी छु म,
न 2000 राख होस्, अप्ठ्यारो हुन्छ नि तिम्रो पनि त्यहाँ तल माथि तल माथि ओहोरदोहोर होइन, प्रब्लम हुन्छ। ए बत्ती बनाएको चाहिँ उहाँलाई मैले झ्याम्मै 2000 रुपियाँ बुझाइदिएँ है, ठिक छ होइन? खुसी? ल
एकदम खुसी।
त्यो तलको चाहिँ म फिट गर्छु आफै। ल नकाटा नकाटा, काट्यो?
त्यो त केही छैन, दुइटा स्क्रु त लगाउनु छ।
ए अनि यहाँ चाहिँ हाम्रो फर्काउने सामान पनि देखाउँछु म हजुरहरूलाई के छ भनेर है। फर्काउनेमा चाहिँ हाम्रो यो चाहिँ मलाई चाहिन्छ, ल ल भाइ यो एउटा चाहिन्छ मलाई, यो एउटा, यो एउटा तल लाग्छ यो पम्पको। अनि अझै एउटा यस्तो हाल्ने पो ल्याउनु पर्ने छ। यो फर्किन्छ हाम्रो, यो त हाम्रो फर्किँदैन काटेको हो, यो पनि फर्किँदैन, यो फर्किन्छ, यो फर्किन्छ होइन, यो स्विच होइन, यो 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 यहाँ यसरी देखाउँछु ल, योहरू चाहिँ सबै फर्किने हो। यस्तो खालको प्लग चाहिँ अझै चाहिने रहेछ हो। यति चाहिँ हाम्रो ब्याक हो, यो पनि ब्याक हो। अनि यो फर्किन्छ यही हो। अनि तारहरू पनि छैन, यो खाली, यो खतम हो। यसमा छ अलिकति हो चाहिन्छ, यसमा छ अलिकति यो चाहिन्छ हो, यसमा छ अलिकति यो पनि चाहिन्छ हो, यसमा छ अलिकति यो पनि चाहिन्छ होइन। काम लाग्छ कहीँनिर कुनै टाइम, अब किनभने यो काटेको तार त फर्किँदैन नि त है, बेसी होइन अलिअलि मात्रै तार यो चाहिँ राख्ने हो। योहरू सबै फर्केको नि हिसाब आउँछ, हजुरले याद गर्नु होला है। हाम्रो भयो सानोबाट लन्च ब्रेक। आज खानामा के के छ? आज फर्स्टमै छ लाङ्स्या, आलुको सब्जी, इस्कुसको मुन्टा, गुन्द्रुक, आम्मा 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 हेभी है। अनि यहाँ हाम्रो दाजुले मजाले नै लिनुहुँदैछ। दाजुलाई पहिला सोधौँ खाना कस्तो छ भनेर। दाजु कस्तो चाहिँ छ?
एकदम दामी, एकदम बढिया बढिया।
बढिया हो पक्का होला नि। हाम्रो चाहिँ यहाँ काम पनि गर्नु पनि पायो, पैसा पनि पायो, खाना पनि पायो, सेवा है दाजु, मजाले गर्नु पऱ्यो है। ल एक चमच चाहिँ खाइहाल्ने त कस्तो चाहिँ छ अब हो। लिहे कहाँ मिठो लाङ्सा ट्राई गर्नु। आम्मामा लाजवाब रहेछ। लु फटाफट फिनिस गरेर भेट्ने त हजुरलाई। खाना खाएर हामी चाहिँ लाग्यो है, ढुङ्गा बोकाइ पो छ त। ल हे साइली माइली म चाहिँ लागेँ है ढुङ्गा लिएर, तिमीहरू आउने कि एकछिनमा? आउँदैछु है भन्दैछ फेरि हो तल।
आम्मामामा, अनि त्यो त घाँटीको नसा त प्लाङ्गै पड्किने जस्तो छ त। ग्राममै छोडिदिउँ। आम्मामा, आइ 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 आइ, आमामामा, आइ, यो यताको नसा प्लाङ्गै खत्तम। हो अँ यस्तो सुइँ जाने ल। यहाँ माथि वाल लाउनु हुँदैछ भरत दाले। के मैला के हुँदैन, यो मैलै भएको भइहाल्छ। के गर्नु, एकछिन ब्रेक हो कि दाजु? ल्याइहाल्नुपर्छ ढुङ्गा,
दाजु
जानुपर्छ।
जानु पर्यो।
लु
त्यो ठुल्ठुलो चाहिँ यता दिइहाल्नु होला।
हवेली त हेर्नुहोस् त अन्त खतरनाक भयो नि। लाग्यो है म चाहिँ फेरि। ल सोल्टिनीहरू को को छ है? सोल्टा त लाग्यो है जङ्गलतिर, यति बेला छ है मौका सोल्टिनीहरू। लु हिँडिहाल्नु पऱ्यो मसँग पछि पछि फेरि हो। देखाउँछु ल अब खास जग्गा ढुङ्गा कहाँबाट लिएको भनेर हजुरलाई है। तलै हो, एक देशैबाट छ। आइपुग्यो है ढुङ्गा खाने म। यहाँ लोड गर्नु फेरि घ्याम घ्याम हो, यहाँ राखेर लोडिङ गर्छु ल म। दाजु ठ्याक्कै आइपुग्नु भएछ हो, अनि दाजुले मजाले लोडिङ गरिदिनु हुँदैछ। छ्याक्ल्याक छ्याक्ल्याक। एकपल्टमा हामीले कति किलो लाँदैछ हौ दाजु?
एकपल्टमा जाँदैछ
कति जाँदैछ?
30 किलो
30 है। ठिकै हो नि, माथि पुग्दा पुग्दा त्यो त 60 दिन बेसी हुन्छ नि त होइन? बस्थ्यौँ
यति नै होला। उयो बाटो लुस्छ,
हजुर।
उयो बाटो लुस्छ,
बाटो लुच्छ नि त है, ब्ल्याङ्गै बस्छ होला फेरि बाटो ढोकैसँग झ्यापझुप।
ढोकै तल झऱ्यो भने
बोरा खोइ हो न दाजु, बोरा हालेन भने फेरि ढाँडको छाला हुँदैन भन्नुभएको होइन?
भरे त हुँदैन, हुँदैन।
भरे छाला हुँदैन। ए भरे फेरि छाला बेगर त अप्ठ्यारो पर्छ नि त होइन, ल्यान्डिङ त होइन हो। बेलुका फेरि ल्यान्डिङ दिने बेलामा चाहिँ छाला छैन भने चाहिँ कस्तो हुन्छ अब? दाजुले भनेको सुनिहाल्नु भयो होला हजुरले। यहाँ हेर्नु दाजु झ्याप्पै।
हजुर।
ल आमामा दाजु अन्त यिनै फुस्किन्छ जस्तो हुँदैछ त हौ है। ल स्वाइँ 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 लाग्यो है म। आमामा हुइक हुइक त हुन्छ अन्त। ल पुगिहाल्नु ल माथि स्याट्टै। यो भिडियो गरेर फेरि यो सिनमा चाहिँ नि तखमै हुने रहेछ नि त हो। यता फेरि घाँटीको मुन्टो जाने डर अर्को, यता स्लिप भएर फेरि डोकैसँग तल जाने सिन अर्को हो। त्यस्तो रहेछ सिन चाहिँ। आम्मामा तान्छ है केटाले, तान्नु चाहिँ मजाले नै हो। कहीँ नबिसाइकन आइदिएको है लु। आमामा आया आया दाजु पनि आइपुग्यो। कस्तो लाग्यो दाजु बिसाउने स्टाइल? बिसाउने स्टाइल ठिक छ? यो चाहिँ फेरि यस्तो स्टाइलहरू चाहिँ हतपत सिकिराख्नु तपाईँहरूले नि, काम आउँछ, बुझ्नुभयो? अरे भाइ किधर गयो मेरो गोठाले बेटा? मजा आयो। आमामामामा बुढी अम्लाको टुप्पो कान्छे अम्लाको टुप्पो दिन्छ, नसाहरू तन्केर आयो आमा, टाकटुकै ठिक भयो। अब अलिअलि बिग्रेको पनि चालु भयो, दामी भयो नि। ल अब उपर जाने म।
यहाँ फ्याँक्नुपर्छ ल एकदम। खदान त्यहाँनिर के कोदाली छ
यहाँ भरतदाले मजाले वल्लाउनु हुँदैछ। भर्खर हेर्नु बुढो यस्तो कामहरूमा त है त। हेत्तेरिका वालको मात्रै काम पायो भने के गर्ने तपाईँ? गर्ने
हल्का बुढो भयो सक्दैन।
सक्दैन, यहाँ मात्रै गरिदिएको।
यहाँ मात्रै भाइको
ओके ठिक छ। सर्टेनको काठहरू लाउँदैछ हाम्रो फेजलले, ठिक छ। एकछिन बसौँ है त अब। र यस्तो के भन्नु, मेरो यहाँ के काम छ? के काम छ? बाँस बनाउनु? कस्तो बाँस बनाउनु? ल अलिकति फ्री भएर चाहिँ मेरो चाहिँ मस्त यहाँ एडिटिङ पनि गर्दै थिएँ होइन, त्यो गर्दा गर्दै हाम्रो ढोलो आइपुगेछ।
नमस्ते सबैजनालाई।
नाना यता आउनु पऱ्यो तपाईँ।
यहाँ मिठो चिया पनि लिएर आउनुभएछ होइन। यहाँ हाम्रो श्रीन नानाले नमस्ते। आउनु नाना यहाँ तपाईँ एकछिन क्यामेरा पक्रिदिनु पऱ्यो। लु कसले पक्रिन्छ हौ क्यामेरा? न तपाईँको लागि गिफ्ट आएछ नि हौ। यहाँ चाहिँ भरभरके कति चाहिँ खाइसक्यो होला हामीले मुनि देखाउ त। हो यो त केही पनि होइन अब। ल I love you भन्ने गीत सुनेको तपाईँले?
पर्दैन।
के चाहिँ I love you पर्दैन, युट्युब भन्नु नि।
होस्, यहीँ राख्छु ल।
ए अन्डा राखिदिन्छु मैले।
छ अन्डा उयो छ, घरमै छ, पुरा छ, छ।
कहाँ छ अन्डा खोइ? ए यस्तो बल्बहरूलाई अन्डा अन्डा भन्दैछ नानाले हो।
होइन, घरमै छ।
कहाँ जानुभएको तपाईँ यस्तो ब्युटी भएर? यता आउनु नि। आज त आम्मामा है नानालाई त है। है धेरै खोइ देखाउँ। आम्मामामा जुलुम देखिरहेको छ त अन्त। अहिले नै हेर्नु, अहिले नै त हेरेको त अन्त, हेर्नु त अन्त। आउनु नि एकछिन भित्र बस्नु अन्त, आउनु। यसलो मिठो चिया खाने है,
के हो त्यो चाहिँ?
बस्ने हो हाम्रो।
आमाम, को बसेर त्यस्तो बनाइदिएको?
ल लिए मिठो चिया। हँ
को बसेर त्यस्तो बनाइदिएको? चेप्टो बनाइदिएछ।
तपाईँकै पछाडि छ।
त्यस्तै सेपमा हो त्यो, त्यस्तै सेपै हो यसको। यो हाम्रो बस्ने नि होइन, गिजरको उयो प्रोटेक्ट गरेर आएको थियो नि त यो, यस्तै सेप हो यो, यसरी बस्ने हो नि त यो।
त्यस्तो बनाउँदै जस्तो
ए हल्का यस्तो हो नि त यो, स्याट्टै क्या।
बिहान यस्तो बनाउँदा
ल देखाइदियो, यो चाहिँ यस्तो हो है। एब्डोमिनलको एक्सर्साइज पनि गर्नु सक्छ यसरी।
अहिले।
बिजी आज बेटिङको।
एक्सर्साइजहरू त अब मेरो एक्सर्साइज देखायो भने तिमी त पग्ला हुन्छ। अब कुन दिन जान्छु म एक्सर्साइज गर्नु। हाम्रो फेरि प्यारो युट्युब फ्यामिली है, हाम्रो म्याडम आउनु भएछ। म्याम के भन्नु नाना आउनु भएछ
म्याम त नभन्नुहोस् है, नाना भन्नुहोस् ल। नमस्ते युट्युब फ्यामिली सबैलाई नै बसन्त भ्लग भाइको के भन्छ भ्लग मार्फत चाहिँ परिवार मार्फत चाहिँ यसरी भेट्नु पाएँ भाइसँग बहिनीसँग, धेरै खुसी लाग्यो।
परिवार। हजुर
भाइले गर्नुभएको उन्नति प्रगतिको लागि गर्नुभएको उहाँले जति पनि कार्य गर्नुभएको छ, जति पनि गरिराख्नु भएको छ, देश विदेश रहेर छरिएर बस्नुभएको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अनि उहाँको परिवारद्वारा तपाईँले जुन गर्नुभएको छ तपाईँहरूले, यसको लागि तपाईँहरूलाई पनि धेरै स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला। अनि तपाईँहरूलाई पनि ईश्वरले धेरै धन्य आशिष दिएको हुन्, उहाँलाई पनि धेरै परिवार फ्यामिलीलाई नै धेरै ईश्वरले आशिष दिएको हुन् भन्न चाहन्छु। धन्यवाद।
Thank you नाना, एकदमै डेली नै हेरिदिनुहुन्छ भ्लग चाहिँ।
एकदम हस् हस्, सबैलाई आशिष। एकदमै म त पासाङ मोक्तान भाइकोदेखि चाहिँ हेरेको मैले हेर्छु, म नेपालको पनि हेर्छु है।
हजुर हजुर हजुर
अन्त आफ्नै ठाउँको चाहिँ अझ मलाई हेर्नु मनपर्छ क्या, उहाँलाई पनि हेर्छु।
हजुर आउनु नि भरो त,
भाउजू खै एकपल्ट गाडी अगाडि राख्यो भने त उचालिन्छ सक्छ भन्नु
आउनु नि त, यो त फ्रेममा आउनु पऱ्यो नि त।
हेर्छु नि म।
हजुर,
अन्त त्यो तपाईँहरूको ब्याम्बोमा खाना पकाएकोहरू यहाँ
हजुर
हेर्नुभयो?
माथि क्या, तपाईँहरूको यता पर त्यो उसमा पकाउनु भएको थियो नि, चियाहरू बनाउनु
हजुर, जङ्गलमा। हजुर,
हजुर
भएको, म्यागीहरू बनाएको, म खुब हेर्छु नि। पासाङ भाइदेखि चाहिँ मैले पुरा हेर्नु थालेको।
ए हजुर हजुर हजुर
उहाँ पनि अब है नेपाली भाइ पऱ्यो हेर्छु। अनि बिमारीहरूलाई यति सपोर्ट गर्नुभएको छ उहाँले क्या, अब होम्समा पनि प्रायः गर्नुभएको छ, उहाँले गरिरहनु भएको छ तपाईँहरू सबैले।
हजुर हजुर
अनि तपाईँहरूको पार्टनर टिम पनि खुबै राम्रो छ है, यति ईश्वरले सबै टाइमिङ क्या, अब पार्टनर पनि अब मिलेको छ र खुसी लाग्छ क्या।
हजुर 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 एकदमै
अझै बबिदा हुनुहुन्न रहेछ, लाउरे अन्त घिसिङ भाइ हुनुहुन्न रहेछ है, र पनि उहाँहरूलाई पनि एकदमै मैले सोधेको थिएँ भनिदिनुहोस् है।
घिसिङ हजुर हजुर हुन्छ हुन्छ, एकदमै भेट्न आइदिनु भएछ नाना।
यसरी सधैँ नै तपाईँहरूको उन्नति प्रगति सधैँ नै भइरहोस् सबैप्रति नै है।
हजुर
अनि धेरै धेरै खुसी लाग्यो, अझै धेरै यस्तो गर्दै जानुहोस् है। अनि तपाईँहरू पनि एकदम स्वस्थ रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला है।
हुन्छ
ईश्वरले सधैँ आशीर्वाद दिएको सबै तपाईँ टिमैलाई है, अनि बहिनी प्रीतिलाई पनि।
हुन्छ, thank you Nana, thank you thank you. हुन्छ, आजको काम चाहिँ हाम्रो एकदमै उज्यालोमै ठामठिम भयो है। मैले त हुन त यहाँ बेसी सकाइनँ है, मेरो एडिटिङ काम थियो त्यो पनि गरेँ। भरोदा फेजल एकदम सलक्कै भइन्जेलसम्म खटेँ, अलिअलि त गरेँ मैले नि, यहाँ नगरेको छुइनँ। यो आज प्लेटफर्म रेडी भयो, यो माथिको वाल जुन चाहिँ हुन्छ नि यो ओके रेडी, मजाको वाल लागेको छ होइन। अनि त्यसपछि तपाईँको यो पोस्ट एकदम रेडी छ, यसमा अब सेट हुनु मात्रै छ। त्यसपछि यहाँ पनि एउटै ढुङ्गाको वाल, त्यो अघि हामी तलबाट बोकेर ल्याएको ढुङ्गा चाहिँ यही हो, सेट भइसकेको छ होइन। त्यसपछि त्यो भइहाल्यो है। अनि यहाँ चाहिँ फेजलले भ्याइ नभ्याइ दो ट्रिप, आज त म सलक्कै भयो भन्दैछ हो, यस्तो छ। अनि अब हाम्रो मिठो चिया आउँदैछ फेरि होइन, यहीँ 3 प्याकेट मात्रै छ पार्ली, पार्लीसँग बजाएर चाहिँ अब घरतिर लाग्नुपर्छ। अन्त भरो त आज कतिको मजा आयो?
आज हेब्बी मजा आयो, फुल मजा।
फुल मजा आयो। ओके गुड्डु, आज कस्तो मजा आयो?
यस्तो चाहिँ मजा आउँछ, काम गरेको गरेको चाहिँ मजा आउँछ क्या, त्यो बसी बस्नु चाहिँ मजा आउँछ, अल्छी लाग्यो।
मजा आएर होइन काम गर्नेले? मस्त। अब भोलि चाहिँ हाम्रो सायद भेना आउनुहुन्छ होला, पानीको अलिकति काम रहेको छ, त्यो पनि गरिहाल्छौँ हामी। पानीको मतलब यो पम्पमा फिट हुन्छ, लाइन भइहाल्छ, त्यहीँ माथिबाट यो हुन्छ नि टोयलेटको लाइन स्याट्टै फिट भएपछि माथि पनि ब्लुङ ब्लुङ चल्नु चालु भइहाल्छ। लास्ट रह्यो हाम्रो भोलि अलिअलि माथिको फिनिसिङहरू छ, त्यो अलिअलि चोटहरू लागेको हुन्छ, त्यो फर्स्ट आएर हामीले यो क्लियर गर्छ, त्योहरू गरेर त्यो माथिको सटिनहरू खोल्छ, त्यो सटिनहरू लगाएर फेरि यहाँनिर सेट गर्छ होइन। अनि त्यसपछि कलर हुन्छ 2-3 दिन बाद। कलर पनि भइहाल्ने थियो, तर जो भाइले यहाँ कलर गर्दै थियो उसको चाहिँ सासु आमा एकदमै बिमारी भएर अलिक उयो भइरहेको छ, त्यसले गर्दा 2-3 दिन बादमा कलर हुन्छ। त्यसपछि ठामठिम अलिक साफसफाइ गऱ्यो, स्याट्टै रेडी हुन्छ। सबैजना को को आउनुहुन्छ, हाम्रो स्पोन्सर जतिजना गर्नुभएको छ है, तपाईँहरू पनि आउनुहोस् होला। म एउटा डेट फिक्स गरेको हुन्छु। अनि हजुरहरूले जतिजनाले नि यहाँनिर स्पोन्सर गर्नुभएको छ तपाईँहरूको नाम एउटा वालमा दामी एउटा फ्रेम गरिकन लागिन्छ होइन। अनि मेन स्पोन्सर गर्ने नाम चाहिँ मैले एक ठाउँ राखिरहेको छु होइन, त्यस्तै हो कथा, बुझिहाल्नु होला हजुरले। अब हामी मिठो चिया अनि पार्लेजी बिस्किट खाएर चाहिँ हामी लाग्ने हौँ सरर। अनि हाम्रो ढोलो चाहिँ यहाँ छ, बसिरहेको छ। यो पार्लेजी बिस्किटको मजा लिँदैछ हामी त। आमाम, पार्लेजी बिस्किट अनि मिठो कफी दामी छ है। खै काली आइज, काली ल ल आइज आइज, यता शाबास, बस त्यहाँ मजाले बस ल। चिया पिएर चाहिँ हामी सिधै आयो घर। घर आएर अलिकति त्यही हो सधैँ गर्ने काम, पैसा सेसा होइन। आज मैले के लगेको थिएँ भनेर हजुरलाई थाहा नै होला, डुकबाट 700को मात्रै सामान। यसमा मैले दुईवटा सामान बिर्सेको थिएँ, त्यो म भोलि बिहान देखाउला हजुरलाई है, लान्छु म। अनि मेरोमा युट्युब फ्यामिलीको पैसा कति थियो? मेरोमा थियो युट्युब फ्यामिलीको पैसा 30,813 रुपिस थियो है। त्यहाँदेखि मैले आज लाइटको म्यानलाई दिएँ 2000 रुपियाँ, ठिक छ। उहाँको 5000 जस्तो थियो, तर उहाँले 2000 मात्रै लिनुभयो है। त्यसपछि मैले डुकबाट 700को सामान लगेँ। अब चाहिँ मेरो हातमा छ युट्युब फ्यामिलीको पैसा 28,113 रुपिस छ है। त्यहाँदेखि हाम्रो फिगो भोटिया सरको पनि बताइरहेको छु। फिगो भोटिया सरको पैसा छ मेरोमा 19,651 रुपिस छ है। अनि यो दुइटै युट्युब फ्यामिली अनि फिगो भोटिया सरको पैसा मिलाएर चाहिँ मेरोमा कति छ भन्दाखेरि 47,764 रुपिस छ मेरोमा। अनि यो पनि अब आशिष साथीको लाइटको पैसा जुन चाहिँ गिजर, स्विच बोर्ड, तारहरू लगेको थियो होइन, त्योहरू तिर्दाखेरि तिर्नुपर्छ है। अब बजेट फेल, मैले हिजो नै भनिसकेको थिएँ, पुरै फेल भइसक्यो। आज कतिवटा काम छ हो, खोइ त युट्युबबाट खतरनाक आउने भयो भने म टाकटुकै गरिहाल्छु नि, हजुरलाई दुःख दिने थिएन होइन। अब तपाईँहरूलाई नै अझै केही कसैलाई गरिदिनु मन छ भने गरिदिनु होला, त्यही नै भन्नु चाहन्छु। र आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। बाई दिनुहोस् न, बाई बाई। अनि यहाँ मस्त एडिटिङ पनि गर्दैछु है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.